Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। डीवाईएफआईको उत्तरकन्या अभियानमा तनावपूर्ण माहौल। सिक्किम विधायिका सभा सम्पन्न, 16,196 करोड बजेट स्वीकृत। अनित थापाद्वारा सडक निर्माण अनि मर्मती कार्यको शिलान्यास सम्पन्न। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। बेरोजगार विरोधी दिवसको अवसरमा डीवाईएफआईको तर्फबाट सिलिगुडीमा उत्तरकन्या अभियानको आह्वान गरिएको थियो। सडकलाई पुरै पुलिस छाउनीमा परिणत गरिएको थियो। अभियान अवधि डीवाईएफआईका कार्यकर्ताहरू उत्तरकन्या पुग्न नपाओस् भन्ने उद्देश्यले पुलिसले सडकमा ब्यारिकेड गरेर रोक लगाएको थियो। प्राप्त जानकारी अनुसार डीवाईएफआईको उक्त अभियान रोक्नको लागि लगभग 800 पुलिसकर्मी मैदानमा तैनात गरिएको थियो। स्मरण रहोस्, यस अभियानलाई सफल बनाउनको लागि हिज डीवाईएफआईको राज्य सचिव मीनाक्षी मुखर्जीको नेतृत्वमा सिलिगुडी सहरमा ठूलो मसाल र्याली निकालिएको थियो। अहिले र्यालीको क्रममा विरोध प्रकट गर्न जुटेका कार्यकर्ताहरूले सडकमा प्रदर्शन गर्दा पुलिससँग तनाव उत्पन्न भयो। स्थिति तनावपूर्ण भएपछि पुलिसले आँसु ग्यासको प्रयोग गर्दै प्रदर्शनकारीहरूलाई लगाए रोक। यस क्रममा कोही कार्यकर्ताहरूलाई शारीरिक चोटपटक र पक्राउ गरिएको खबर प्राप्त भएको छ। सिक्किम विधायिका सभाको दोस्रो सत्र भाग तेस्रोको चौथो र अन्तिम दिन आज 2025-26 को सामान्य बजेट 16,196 करोड रुपियाँको अनुमोदन गरियो। मुख्यमन्त्री प्रेमसिंह तामाङ प्रस्तुत गरिएको सिक्किम अनुप्रयोग विधेयक 2025 पारित गरियो। सभामा स्वास्थ्य, कृषि, वन, शिक्षा, सडक र अन्य विभागको लागि छुट्टा छुट्टै बजेट स्वीकृत गरियो। विधायिका सभाले सार्वजनिक खाता समिति र अनुमान समितिका सदस्यहरूको चयन गरियो। यसको अतिरिक्त विभिन्न समितिहरूको लागि सदस्यहरूको नाम सिफारिस गरियो। मुख्यमन्त्रीले 2023-24 को लेखा तथा वित्तीय रिपोर्ट्सहरू पनि प्रस्तुत गरेका थिए। सभा अध्यक्ष मिङमा नोर्बु शेर्पाले 4 दिने सत्रको समापनको अवसरमा धन्यवाद ज्ञापन पनि गरे। मुख्यमन्त्रीले बजेटलाई सिक्किमको जनताको इच्छाको अनुरूप रहेको बताउँदै राज्यलाई गरिबीमुक्त बनाउन प्रतिबद्धता व्यक्त गरे। आज एक भव्य कार्यक्रमको साथमा दार्जिलिङ पुलबजार खण्डको विभिन्न स्थानहरूमा हुन लागेको विकास कार्यक्रमको जीटीए प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट शिलान्यास गरियो। यी शिलान्यास गरिएको सडक परियोजनाहरूमा नयाँ सडक निर्माण अन्तर्गत बिजनबारीदेखि कैजले हुँदै लोधमासम्मको 17.420 किलोमिटर सडक अनि मेला बिजनबारीदेखि बिहिबारे हुँदै माने भन्ज्याङसम्मको 11.135 किलोमिटर लामो सडक निर्माण प्रमुख रहेको छ। यसैगरी वर्षाले क्षति पुर्याएको सडकहरूको मर्मती कार्यमा कैजले कोलबुङ सडक बिजनबारीदेखि धजिया हुँदै रेलिङ सडक, कैजलेदेखि लोधमा सडक, कैजले रेलिङ सडक, माथिल्लो लिङटेनदेखि तल्लो लिङटेन सडक, आरुबोटे सडक अनि बिजनबारीदेखि पाखा गाउँ सडक रहेको छ। क्षेत्रीय सभासद सतीश पोखरेल मुख्य अतिथिको रूपमा आयोजित सभासदहरू सतीश पोखरेल, नोर्देन शेर्पा, भूपेन्द्र छेत्री, उदय देवान लगायत वरिपरिको विभिन्न समष्टिका नेतृत्वगणहरूको साथमा सर्वसाधारण पार्टी समर्थकहरूको विशेष उपस्थिति रहेको छ।
सबै जो पनि वार्ता बज्छ सबैलाई बेस्ट विशेष राम्रो चिजहरू लिएर आओ पहाडको लागि, उन्नतिशील चिज होस् पहाडमा, जे पनि आउँछ पहाडको लागि राम्रो चिज आओस्।
जुन चाहिँ यो 5 डिसेम्बरको कुरा लिएर है, अहिले यो पनि पहाडमा है चियाबारी विशेष गरी धेरै यो मुद्दा तुल्याएको छ नि, यसलाई कसरी हेरिराख्नु?
होइन, तपाईँहरूले सायद मलाई फलो गर्नु भएको छैन, नोटिफिकेसन निक्लिसकेको थियो, सबै जति जमिन थियो त्यो नाप्नुपर्ने, त्यसमा मान्छे अलिक नाखुस भएर चाहिँ जबसम्म क्लियर नोटिफिकेसन आउँदैन मैले डिएमहरूलाई इन्स्ट्रक्सन गरिसकेको छु, अहिले नाप्दैन। अब क्लियर एउटा नोटिफिकेसन निक्ल्यो, जति जमिनमा बस्छ त्यो जमिन नाप्ने एउटा नोटिफिकेसन निक्लिसकेको छ। तर अब मान्छेको पब्लिकको भनाइ चाहिँ नापेर त्यहाँबाट कति दिन्छ भन्ने खालको एउटा मनसाय निक्लेको छ र जबसम्म त्यो क्लियरिटी नोटिफिकेसन भयो तबसम्म अहिले सर्वेहरू बन्द भइरहेको छ।
जुन चाहिँ आज बाटोको एउटा मेगा शिलान्यास भयो नि है, यो विषयले पनि अलिक राखिदिनुहोस् न।
अब यो हेर्नुहोस्, यो विकास हो, विकास अब समयअनुसार बढिँदै जान्छ। अलिकति हामीले शान्ति र राम्रोसँगले पहल गऱ्यो भने धेरै ठाउँमा जस्तो कामहरू हुन्छ। Thank you.
हुन्छ, thank you. Thank you so much.
आगामी 2 अप्रेल 2025 को दिन दिल्लीमा हुने बैठक विषय गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको आयोजनामा अराजनैतिक संघ संस्थाहरूको संयोजकहरूको समूह सभा सम्पन्न सिलगढी स्थित सालबारीमा सम्पन्न भएको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानले आगामी 2 अप्रेल 2025 को दिन हुने बैठक त्रिपक्षीय हो या होइन भन्ने खुलासा नभए तापनि गोर्खाहरूको समस्या भनिसकेपछि आफूहरूले बुझेको गोर्खाको समस्या राष्ट्रिय चिनारी अथवा गोर्खाल्यान्ड मात्रै हो भनी बताएका छन्। उक्त बैठकमा गोर्खाल्यान्डकै चर्चा हुनुपर्नेमा आफूहरूको माग रहेको बताए। बैठकमा गोर्खाल्यान्ड सम्बन्धित विषयमाथि चर्चा गरिनुपर्छ भन्दै आफूहरूले उक्त बैठकलाई नेतृत्व गर्नेहरू समक्ष अपिल पत्र पनि पुर्याउने निर्णय आजको बैठकले गरेको बताएका छन्।
कम्ती समयमा बेसी काम हामीले आज गऱ्यौँ, किनभने 2 तारिकको दिन जुन सभा केन्द्रले बोलायो, यो सभामा धेरैजना उत्सुकता छ, धेरैजना यो सभामाथि आलोचना पनि गरिरहेको छ। तर हामी प्रमुख सरोकारवाला हौँ। आज ज्ञान भयो, उहाँहरू भयो, हामी वान पोइन्ट एजेन्डामा काम गर्नेहरू प्रमुख सरोकारवालाहरू र हामीले पनि अफिसियल स्टेटमेन्ट दिनुपर्छ, हामीले पनि केही भन्नुपर्छ, किनभने हामीले जातिको निम्ति धेरै कामहरू गरिरहेको छौँ अनि गर्ने योजनाहरू पनि छ। त यो बैठकले के गर्छ, कतातिर लान्छ भनेर हामीले पनि सोचिरहेका छौँ। तर यो बैठक कस्तो बैठक हो भन्ने कुरो अहिलेसम्म पनि हामी खुलासा भएन। यो बैठक पहिलाकै कन्टिन्युसन बैठक रिभ्यू हो कि यो बैठक ट्राइपार्टाइट हो कि?
गत केही दिनदेखि बन्द रहेको साङमा टर्जम चियाबारी पुनः सञ्चालनको निमित्त सिलगढी श्रमिक भवनमा एउटा सभा आज सम्पन्न गरियो। विभिन्न श्रमिक संगठनहरू, चियाबारी प्रबन्धन अनि मालिक पक्ष, स्टाफ, सब स्टाफ, पोखरेबुङ चामुङ समष्टि सभासद भूपेन्द्र बमजन, जीटीए सभाध्यक्ष अन्जुल चौहान, डीएलसी जीटीए आईटीए सचिव आदिको उपस्थितिमा सभा सम्पन्न भयो। श्रमिक पक्षमा बोल्दै श्रमिक संगठनहरूका नेतृत्ववृन्द सभासद नोबल बमजन अनि साङमा टर्जम चियाबारी प्रतिनिधिवर्गले प्रभावशाली मन्तव्य राखे। चियाबारी प्रबन्धन पक्षबाट पनि आफ्नो कुरा राखे। अन्तमा चियाबारी भोलि मिति 29 मार्च 2025 देखि खोलिने निर्णय भएको छ। यस आशयको जानकारी जीटीए सभाध्यक्ष अन्जुल चौहानले दिएका छन्।
साङमा तर्जम चिया बगान 19 तारिकदेखि नो वर्क नो पे भनेर 2 दिन लागेको थियो। त्यसको बादमा 21 तारिकको दिन चाहिँ लकआउट डिक्लेयर भयो र आजसम्म 7 दिन बन्द थियो। र आज श्रमिक भवनमा, सिलगढी डागापुर श्रमिक भवनमा हाम्रो एडिसनल लेबर कमिसनरको दफ्तरमा आज उहाँले बोलाउनु भएको छ। र आजको यस मिटिङमा हामी Hill Terai Dooars Plantation Workers Union साथसाथै डिटिपिएलयु अनि हाम्रो पार्टीको केन्द्र समिति डिके गुरुङज्यू अनि हाम्रो डिटिपिएलयुबाट सुरज सुब्बाज्यू पनि हुनुहुन्थ्यो र हामीसँग हाम्रो जिटिए सभाका चेयरम्यान हाम्रो अन्जुल सर अनि यसरी नै हाम्रो।
सिटिजन एक्सन पार्टी सिक्किमका प्रतिनिधिहरू मुख्य निर्वाचन अधिकारीसँग महत्त्वपूर्ण बैठकमा आज सहभागी बने। उक्त बैठकमा महेश रोय, अल्बर्ट गुरुङ र हेमराज अधिकारी समावेश थिए। सिक्किमका मुख्य निर्वाचन अधिकारीको कार्यालयद्वारा आयोजित राजनैतिक दलहरूसँग अन्तर्क्रिया कार्यक्रममा सहभागी भए। उक्त कार्यक्रम बलुवाखानी गान्तोकमा आयोजना गरिएको खबर प्राप्त भएको छ। म्यानमार, थाइल्यान्ड सहित 5 देशहरूमा आएको विनाशकारी भूकम्पमा हालसम्म कम्तीमा पनि 12 जनाको मृत्यु भएको पुष्टि भएको छ। उक्त भूकम्प यति शक्तिशाली र तीव्र थियो कि एक निजी एजेन्सीले हजारौं मानिसहरूको मृत्युको आशंका व्यक्त गरेका छन्। यस भूकम्पका कारण हजारौं मानिस हराएको खबर प्राप्त भएको छ। आज दिउँसो म्यानमारमा आएको उक्त विनाशकारी भूकम्पले प्रशासनदेखि लिएर सामान्य जनतासम्मलाई ठूलो पीडामा पारिरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले म्यानमार र थाइल्यान्डमा आएको विनाशकारी भूकम्पमा मृत्यु भएका व्यक्तिहरूप्रति शोक व्यक्त गर्दै ती देशका सरकारलाई सबै सम्भावित सहयोगको आश्वासन दिएका छन्। अब पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Sir, design ready है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
SK life media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस्
8768384858। विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
सिक्किम सरकारका पर्यटन र नागरिक उड्डयन विभागका
मन्त्री टीटी भुटिया, सिक्किम सरकारका प्रमुख सचिव सीएस राव आईएफएस, पर्यटन र नागरिक उड्डयन विभाग सिक्किम सरकारसँगै भारत सरकारका पर्यटन र संस्कृति मन्त्री श्री गजेन्द्र सिंह शेखावतबाट भारतको सबैभन्दा रमणीय मार्ग पुरस्कार प्राप्त गर्दै उक्त पुरस्कार भारत टुडे पर्यटन सर्वेक्षण र पुरस्कार कार्यक्रमको अवसरमा नयाँ दिल्लीमा प्रदान गरिएको बताइएको छ। खरसाङ नगरपालिकाको विद्युत विभागको तर्फबाट खरसाङ बजारमा जताभावी लगाएको तारहरू सम्हाल्ने कार्य गरिएको जानकारी प्राप्त भएको छ। खरसाङ नगरपालिका भाइस चेयरम्यान सुभाष प्रधान, नगरपालिका विद्युत विभागको अभियन्ता सञ्जय थापा, सोनाम लामा र अन्य कर्मचारीहरूको अगुवाईमा आज खरसाङ बजारमा लगाइएको क्याबल तार, नेटवर्कको तार लगायत अन्य तारहरू सम्हाल्ने कार्य गरिएको छ। उक्त कार्यपछि पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले खरसाङ नगरपालिकाको अनुमति बिना बजारमा कुनै पनि प्रकारको तारहरू नलगाइदिने अनुरोध गरेका छन्। उनले खरसाङ बजारमा नगरपालिकाको अनुमति लिएर सठिक तरिकाले तार लगाउने कार्य गर्नुपर्ने बताएका छन्। उनले बजारमा कुनै पनि प्रकारको होर्डिङहरू, पोस्टरहरू र झण्डा लगाउँदा नगरपालिकामा अनुमति लिनुपर्ने जानकारी गराएका छन्।
आज खरसाङ नगरपालिकाको इलेक्ट्रिक डिपार्टमेन्टको माध्यमद्वारा आज खरसाङ सहरको जति पनि यतत्र ततत्र जताभावी जुन प्रकारले खरसाङको सुन्दरीकरणलाई मतलब एकदम प्रदूषण बनाइरहेको तारहरू, जति वायरहरू, अनि त्यसमा तपाईँको बाँदरलाई पनि एउटा लिस्नो दिएको जस्तो कामहरू जताभावी गरिरहेको छ। यो नगरपालिकाले कतिवटा पर्मिसन बेगर यो कतिवटा तारहरू लगाइरहेको छ र यो तारहरूलाई चाहिँ हामीले एउटा सँगाल्ने काम गरेको छौँ र जति पनि जग्गा जग्गामा छ तारहरू जताततै थुप्रेको अनि भोलिको दिनमा यसले कुनै दुर्घटना पनि हुनसक्छ भन्ने कुरो हामीलाई लागेर नगरपालिकाको इलेक्ट्रिक डिपार्टमेन्ट इन्जिनियर सञ्जय थापाज्यू, सोनम लामा, हामी सबै लागेर इलेक्ट्रिक स्टाफहरू लागिवरिकन यो हामीले तारहरू सँगाल्नेहरू काम गरेको छौँ। र विशेष अनुरोध के गर्न चाहन्छौँ भन्दा च्यानल मार्फत यो जति पनि जग्गा जग्गामा तारहरू लगाउने काम हुँदैछ, चाहे।
पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी सिरुबारी गाउँमा ट्याङ्की निर्माण कार्यको शिलान्यास सम्पन्न गरियो। उक्त ट्याङ्की जोरबङ्गलो सुके पोखरी खण्ड पञ्चायत समिति मार्फत उपलब्ध गराएको छ। कार्यक्रममा समिति सदस्य पुरन तामाङ, पञ्चायत सदस्य दिनेश सुब्बा तथा अन्यको उपस्थिति रहेको थियो। ग्रामवासीको पक्षबाट खण्ड पञ्चायत समिति तथा जीटीएप्रति आभार प्रकट गरेका छन्। अखिल भारतीय मधेसीय महिला समिति शाखा दार्जिलिङद्वारा प्रथम राष्ट्रिय महिला कार्यकारिणी बैठक आगामी दिनाङ्क 30 मार्च 2025 को बिहान 9 बजे दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा हुन गएको छ भने उक्त कार्यक्रमलाई सम्मानित पदाधिकारीहरू यस बैठकमा सबैलाई आमन्त्रित बङ्गाल प्रान्तीय अध्यक्ष अर्चना गुप्तले गरेका छन् भने सबैलाई निवेदन गर्दै उक्त बैठकमा धेरैभन्दा धेरै सङ्ख्यामा सम्मिलित भएर उक्त कार्यक्रमलाई सफल तुल्याउन भनी उनले अपिल गरेका छन्।
और मैं अपने मीडिया के माध्यम से सभी पहाड़ में जितने हमारे स्वजातीय बंधु हैं उनको आमंत्रण करती हूँ। 30 तारीख का हमारा बहुत बड़ा कार्यक्रम होने जा रहा है गोरखा रंगमंच में, तो आप सभी वहाँ पे आकर के इस कार्यक्रम में भाग लेकर हमारे कार्यक्रम को सफलता की ओर ले चलें। और मीडिया में जितने भी मेरे भाई लोग हैं उनको भी मैं निवेदन करती हूँ कि आप भी वहाँ आ कर के और कुछ अपने प्रोग्राम को वहाँ रखें और इसको सफलता करवाएं।
नेपालमा आज बिहानदेखि राजतन्त्रवादी र पुलिस माझ झडप, एकजनाको भयो मृत्यु। राजतन्त्र र हिन्दू राज्यको स्थिति पुनर्स्थापित गर्ने माग गर्दै शुक्रबार काठमाडौँमा नेपाल सुरक्षा बल र राजतन्त्र समर्थक कार्यकर्ताहरूबीच झडप भएको छ। पुलिसले स्थिति नियन्त्रण गर्न धेरै राउन्ड आँसु ग्यास र रबरको गोली प्रहार गर्दा धेरै घर, अन्य भवन र सवारी साधनहरूमा आगजनी भएको छ। तीनकुने, सिनामङ्गल र कोटेश्वर क्षेत्रमा कर्फ्यू लागेको छ। आज कोलकाता अदालतमा राष्ट्रिय हरित न्यायाधिकरणको डबल बेन्चले गान्तोक स्थित वेस्ट पोइन्ट मलको लामो समयदेखि लम्बिएको मुद्दा खारिज गरिदिएको छ। उक्त मुद्दा मूल रूपमा डाक्टर बिन बस्नेतले राज्य सरकार विरुद्ध दायर गरेका थिए, जसले 14 तले मलको निर्माणसँग सम्बन्धित वातावरणीय र नियामक चासोहरू उठाएका थिए।
यो अनलाइन निर्णय न्यायाधीश बी अमित स्थिलकर, न्यायिक सदस्य र डाक्टर अरूप कुमार वर्मा, एनजीटीको कोलकाता बेन्चका विशेषज्ञ सदस्यले सुनाएका छन्। डाक्टर बस्नेतले परियोजनाको अनुमोदनको विरोध गरेका थिए, स्थानीय वातावरणमा नकारात्मक प्रभाव पर्न सक्ने भन्दै। तर गहिरो समीक्षापछि न्यायाधिकरणले परियोजना आवश्यक दिशानिर्देशनहरूसँग मेल खाने ठहर गर्दै निवेदन खारेज गरिदिएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।